लेग पिस चाहिँ हालिसकेको छु। अब लेग पिस, चारवटा लेग पिस यत्रो ठुल्ठुलो क्या, कस्तो रोस्ट पाक्नु पाक्नु आँटेको छ होइन। अब यति पाकिसकेपछि चाहिँ फेरि म देखिरहेको छ है विङ्स पनि।
Three leg piece.
आजको हाम्रो मेजमान, अरे वाह, यसको त लेग पिस पाकेछ।
एकदम टेस्टी, मेरो स्पेसल
बेलुका चाहिँ यो कुखुराको खुट्टा अनि यो लेग पिस अनि त्यसपछि यो विङ्स छ, 6 पिस विङ्स, 6 पिस विङ्स होइन। गाउँमा चाहिँ यत्रो ठुल्ठुलो विङ्स पाउँदो रहेछ क्या, यत्रो ठुल्ठुलो मासु घप्ल्याक घप्ल्याक परेको। लेग पिस त हेर्नु न झन् कत्रो कत्रो छ क्या लेग पिस त मामा। हामी चाहिँ आज घरमा चारजना, सधैँ चारजना, चारवटा लेग पिस, चारवटा विङ्स अनि एकजनाको भागमा ती तिनवटाको दरले हाम्रो 12 पिस लेग छ। यो चाहिँ आज बेलुकाको हाम्रो तरकारी म बनाउनु लागेको छु। अब चाहिँ टक्क भान्सा गर्ने बेलामा चाहिँ आज कति दिनपछि सर पानी पर्यो है। पानी पऱ्यो चाहिँ भनेको फाइनल्ली पानी पर्यो आज, सर पानी पर्दैछ। ल साँझको टाइममा पानी पर्यो है त आज चाहिँ हाम्रोतिर। कुखुराको खुट्टालाई चाहिँ कुकरमा सिटी हाल्ने अनि लेग पिस र विङ्सलाई चाहिँ तेलमा रोस्ट गर्ने। ल।
लेग पिस चाहिँ फ्राई गर्नु हुँदैन।
ल ल, कतिवटा भयो? पर थालमा पनि छ हेर्नु त।
यो प्वाल परेको चाहिँ विचार गरेर काटेको त किरा आउनु।
हस्।
आशा ब्लकमा पार्ने। आशा पछि पोगलमा लग्ला नि होला।
अब यो मासुमा चाहिँ हल्का मसलाहरू नुनहरू हालेको छु। एकैछिन, अब धेरै टाइम नभए पनि एकैछिन चाहिँ म्यारिनेट गरेर राख्नु पर्यो। अघि नै आइपुगेको भए अघि नै गरिन्थ्यो होला, ढिलो आइपुग्यो मासु, अब बेलुका भइसक्यो, खानुपर्छ। अब त्यो खुट्टा नपाकिन्जेल, सिठी नलागिन्जेल 3-4 सिठी हाल्ने भनेको खुट्टालाई चाहिँ, अनि यसलाई चाहिँ रोस्ट बनाउने भनेको लेग पिस र विङ्सलाई चाहिँ। यत्रो ठुल्ठुलो लेग पिस छ क्या आम्मा है। खुट्टा चाहिँ यत्तिको भएको छ है, मजाले पाकिसकेको छ क्या अहिले नै, यस्तो दामी भयो क्या है खुट्टा लपक्क पाकेर। त्यही पनि एक सिटी चाहिँ हाल्नुपर्ने छ। यति पानी हालेर चाहिँ सिटी लगाइदिन्छु म।
अहिले चाहिँ पानी रोकिएको छ, sir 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 र हावा चलिरहेछ। अहिले चाहिँ यस्तो मिठो हावा आएको छ क्या। मैले चाहिँ खुट्टा सिठी हालिसकेको छु।
कहाँ छ?
अब सिठी पाके लागेपछि चाहिँ म मासु रोस्ट गर्छु।
खै हाम्रो बारीदेखि त्यस्तै आएको होइन।
कस्तो ल, मैले लेग पिस चाहिँ हालिसकेको छु। अब लेग पिस, चारवटा लेग पिस यत्रो ठुल्ठुलो क्या, कस्तो दामीको छ है। यत्तिको भयो है रोस्ट।
30,000 भयो। अहिले फोन गरेको फोन लागेन, शनिबार पूजा गर्नु पर्यो। भाइको रहेछ कि तपाईँको भाइको
रोस्ट पाक्नु पाक्नु आँटेको छ होइन। अब यति पाकिसकेपछि चाहिँ फेरि म विङ्सको पालि फ्राई गर्छु। को पालो चाहिँ विङ्सको पालो। अब चाहिँ विङ्स पनि हाम्रो पाक्नु पाक्नु लागेको छ। यति विङ्स पाकेपछि चाहिँ हामी खाना खानेतिर लाग्छौँ। डेन्जर भोक लागिरहेछ। गाउँको विङ्स त कति ठुल्ठुलो क्या, गाउँमा त विङ्स लेग पिस त कस्तो ठुल्ठुलो पाउने क्या है। अनि तर खुट्टा चाहिँ 15 रुपियाँ जोडी रे, ठुल्ठुलो पाउँदो रहेछ कि खुट्टा पनि है। तर ठिक पनि हो, 15 रुपियाँ जोडी, एकदम ठुलो ठुलो, तर दामी देखिरहेको छ है विङ्स पनि। विङ्स पाक्यो है, विङ्स पाक्यो। अब चाहिँ
पर्छ।
ल अचार पनि रेडी भइसक्यो।
कहिले खोल्छ तेरो मम्मीले?
यो चाहिँ टमाटरको अचार, यहाँनिर काटेको धनियाँ।
मेरो ल कोकुलाई जान्दैन त, मम्मीले थाहै छैन।
ल ओपन ल।
ल कुखुराको खुट्टा चाहिँ यत्तिको भएको छ है, यत्तिको गलेको छ।
कामै राम्रो हुन्छ राति पर्दा
योभन्दा धेरै चाहिँ म नगलाउने भनेर यत्तिको मात्रै खाने कुखुराको खुट्टा।
खै
3 leg piece.
आजको हाम्रो मेजमान, अरे वाह, ग्रेभी ग्रेभी किमै पिम गर्न। मिठो भएछ,
एकदम डर भएछ है तरकारी चाहिँ।
चाहिँ मिठो भयो यसको त। फेरि गर्दा त्यस्तै अघि जस्तो
देखाउनु रे, देखाउन।
बन्दुक जस्तै। हिरोनले चाहिँ के खायो, हामी चाहिँ यहाँ रमाइलो गरिरहेछौँ।
फोन पाटी आङ्गु काम खाले अलिक ल जाम पुसा मेलाल फोन पच्चला।
छुट्टिएर।
लेग पिस पाकेछ,
एकदम टेस्टी मेरो स्पेसल मेरो। त्यसमा दिएर ल चौबा पिरो छ नि यताको उसमा खाऊ न ल।
यसो यता चाहिँ तिरिक्क रस पनि छ है त।
आज चोपेर नै खाने।
ल
रसेबाई।
अनि मलाई चाहिँ खोइ मेरो जुस।
अब चाहिँ म पनि माम खानु पर्यो। जुस तिमीले नखाने, दिउँसै खाइसकेको तिम्रो त।
अनि को राति घुलट घुलट पिउने भन्नुभएको होइन, ढाँट छ चप्पल।
बिरामी भएको छु क्या म, त्यही भएर।
बिरामी हुन्छ क्या छोरी, त्यसरी खानु हुँदैन। त्यो त बिरामी पो पार्छ।
अब चाहिँ खाना खान्छौँ है त हामी। Leg piece.
युट्युबको
यसो गर्नु, मस्त खाऊ। थम्नेलको लागि हाल्नुपर्छ। यो त बेला बेला के हुन्छ यसलाई त?
विङ्स, पखेटा, पखेटा हो कि खुट्टा हो? यत्रो ठुलो। मेरो पनि सानो लेग पिस बन्यो विङ्सको। यो मेरो स्मल लेग पिस विङ्सको तानेको त।
बाकुलो सुब्दुमे यस्तो मान्छे।
आएर भात खानु नसिकिन। आएर भात खानु।
आफ्नो।
म त पानी लिन आएको। पानी त होइन, म त मेरो चिसो पानी लिन आएको।
तिम्रो त्यो ग्लुकोज पानी घोलेर खाऊ न नि।
ओइ, के गर्नु ग्लुकोज होइन? ए, उल्टो हालेको छ।
एक ग्लास जति हालेर, अलिकति बढी हालेर खाऊ।
दिदीसँग।
अन्त खान्न।
मिठो हुन्छ कि खान सघाउनु न। म सक्दिनँ। अब तपाईँ मातेर सुत्नुहुन्छ अनि अरूलाई खाने खाने गर्नुहुन्छ। पानी हाल्ने बित्तिकै गायब।
तपाईँको निम्बु हालेछ कि यसकोमा?
हिजोको?
काट्यो।
मम्मी, यो हिजो काटेको नि? रिङ्गा हान्न न। ठिकै छ। टेस्ट गर्नु त दिन्थ्यो। प्लिज।
कसले मजा हालेछ यहाँ? यस्तो दामी।
आलुको भित्र पोलेर खाएको जस्तो भयो मैले त।
आधी केजी भन्दा बढी भयो।
बराबरी हो सबै।
यी बाबा, पुरा एकदम यहाँ कता छ।
कसको विङ्स छ त्यो लेग पिस?
मेरो।
त्यसो गर्यो भने चाहिँ बर्थडेको गिफ्ट पनि चाहिँदैन।
कसले गिफ्ट दिन्छ हौ तँलाई?
माटो नै गिफ्ट हुन्छ नि, माटो ढुङ्गा।
त्यहाँ कसको भैँसी गाईको दुध धेरै छ, दुईमा तेरो मम्मीले दुध पिलाउँछ।
बिरामी भएर भात खान हौ।
त्यसरी होइन, गरेर।
नयाँ सिस्टमबाट गर्ने हो।
खाऊ, खाऊ।
बुढो छ।
खोटपाली देखा।